नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मध्य प्रदेश सभामा समितिमा रिक्त रहेका सभापति पदमा सत्तारूढ दलहरूबाट उम्मेदवारी, लोसपा एमाले पनि मिलेर उम्मेदवारी दिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जनजीवनलाई सहज बनाइँदै फागुन 1 गतेबाट शैक्षिक संस्थाहरू सञ्चालन र परीक्षाहरू गर्न पाउने। र एमाले निकट नेपाल खेलकुद महासंघले मेची महाकाली खेल जागरण अभियान गर्ने। राखेपमा देखिएको समस्या समाधान गर्न सरकारलाई दबाब। अब पूरा समाचार। मध्य प्रदेशको प्रदेश सभा अन्तर्गतका विभिन्न समितिमा रिक्त रहेका सभापति पदमा सत्तारूढ दलहरूबाट उम्मेदवारी परेको छ। प्रदेशसभा सचिवालयका सचिव रञ्जित कुमार यादवले दिएको जानकारी अनुसार प्रदेशसभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा समितिमा नेपाली कंग्रेसका तर्फबाट नरेश कुमार यादवले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै प्राकृतिक स्रोत तथा वातावरण समितिमा माओवादीका तर्फबाट जगत प्रसाद यादव र कृषि तथा भूमि व्यवस्था समितिमा एकीकृत समाजवादीबाट मदन सेन श्रीवास्तवले उम्मेदवारी दर्ता गराउनु भएको छ। यता प्रतिपक्षी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नेकपा एमालेसँग गठबन्धन बनाएर उम्मेदवारी दर्ता गराउने भएको छ। प्रतिपक्षी लोसपा नेपालले सार्वजनिक लेखा समितिमा सभापतिको दावी गर्दै आए पनि सहमति भने हुन नसकेको हो। लोसपा एमाले पनि 3वटै पदमा उम्मेदवारी दिने आन्तरिक तयारी गरेको छ। यसअघि सत्तारूढ जनता समाजवादी पार्टी नेपालले विपक्षी दल एमालेलाई सार्वजनिक लेखा समिति दिने भनेको थियो, तर सत्तारूढ दलले भने सो पदमा पनि उम्मेदवारी दर्ता गराएपछि लोसपा एमाले गठबन्धन बनाएर संयुक्त रूपमा उम्मेदवारी दर्ता गराउने तयारी थालेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाइएको बताएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले कोभिड-19 संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाइएको बताउनु भएको हो। उहाँले केही प्रतिबन्धात्मक व्यवस्थासहित जिल्ला प्रशासन कार्यालयले आइतबार नयाँ आदेश जारी गरेको र सो आदेशमा आगामी फागुन 1 गतेबाट शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाउने बताउनु भएको छ। 12 वर्षभन्दा माथिका विद्यार्थीका हकमा नियमित रूपमा र 12 वर्ष पूरा नभएका विद्यार्थीका हकमा विद्यार्थी संख्या समेत विचार गरेर सम्बन्धित स्थानीय तहसँगको समन्वयमा विद्यालय व्यवस्थापनले आलो पालो वा सिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था मिलाउने गरी सञ्चालन गर्नुपर्ने अधिकारीले बताउनुभयो। त्यस्तै सबै किसिमका परीक्षाहरू विशेषतः स्वास्थ्यका मापदण्ड पूर्ण पालना गरी जेट आकारमा सिट व्यवस्थापन गर्ने र आगामी फागुन 1 गतेदेखि परीक्षाहरू सञ्चालन गर्न पाउने पनि जानकारी दिनुभयो।
विद्यालयहरू चाहिँ सञ्चालन गर्ने, विश्वविद्यालय, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू जनस्वास्थ्यको मापदण्ड पालना गरी फागुन 1 गतेदेखि सञ्चालन गर्ने। दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब लगायतका रात्रिकालीन व्यवसाय, cinema hall, health club, gymkhana, swimming pool, futsal जस्ता चाहिँ जुन सेवाहरू छन् जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गर्ने गरेर राति 10 बजेमा नबढ्ने गरी, 10 बजेभन्दा पछाडि नजाने गरी फागुन 1 गतेबाट सञ्चालन गर्न सक्ने भन्ने चाहिँ व्यवस्था छ।
सहायक प्रमुख जिल्ला अधिकारी अधिकारीले धार्मिक, सामाजिक र सांस्कृतिक कार्यक्रम गर्दा बढीमा 100 जना उपस्थित हुन सक्ने र उपस्थितले खोपको पूर्ण मात्रा लगाएको हुनुपर्ने बताउनुभयो। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशनको प्रभावकारी कार्यान्वयन अनुगमन पनि गरिने स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाभित्रका विद्यार्थीहरूलाई आजबाट कोरोना विरुद्धको फाइजर खोपको दोस्रो मात्रा दिन सुरु गरिएको छ।
फाइजर खोपको पहिलो मात्रा लगाएको 3 हप्ता पुगेका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई आजबाट फागुन 5 गतेसम्म दोस्रो मात्रा दिन लागि हो। काठमाडौँ महानगरपालिकाका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले तोकिएका खोप केन्द्रमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म खोप दिइने बताउनुभयो। वडास्थित सामुदायिक शहरी स्वास्थ्य क्लिनिकमा सम्पर्क गरी पूर्ववत खोप केन्द्र तोकिएका विद्यालयहरूमा गई खोप लगाउन काठमाडौँ महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिकामा भने माघ 27 गतेदेखि फागुन 6 गतेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। ताप्लेजुङमा भारी हिमपात र प्रतिकूल मौसमका कारण निरन्तर सुकेटार विमानस्थलमा उडान अवरुद्ध भएको छ। विमानस्थलमा हिमपात र बाक्लो हुस्सुसहित धुम्मिएर मौसम प्रतिकूल भएसँगै निरन्तर उडान अवरुद्ध भएको हो। यसअघि गएको शुक्रबारको उडान पनि हिमपातका कारण अवरुद्ध बनेको थियो। आज मौसम नखुलेका कारण उडान रद्द भएको नेपाल वायुसेवा निगमका ताप्लेजुङ स्टेशन इन्चार्ज लोकेन्द्र लिम्बुले बताउनुभयो। आजको उडान अवरुद्ध बनेपछि काठमाडौँका लागि टिकट बुकिङ गरेका 14 यात्रु रोकिएका छन्। काठमाडौँदेखि ताप्लेजुङ आउन लागेका 12 यात्रु पनि उतै रोकिएको स्टेशन इन्चार्ज लिम्बुले बताउनुभयो। सुकेटारमा हिमपातसँगै प्रतिकूल मौसमका कारण सुकेटार विमानस्थलमा पटक पटक उडान अवरुद्धै हुँदै आएको नेपाल वायु सेवा निगमले जनाएको छ। निगमले सुकेटार विमानस्थलमा प्रत्येक साताको सोमबार, बुधबार र शुक्रबार 3 दिन उडान सञ्चालन गर्दै आएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। धनुषाका दनुवार समुदायले प्रत्येक वर्ष मनाउँदै आएको दुधमती मुण्डन मेला सम्पन्न भएको छ। सरस्वती पूजाको दिनमा आआफ्नो बच्चाहरूको कपाल मुण्डन गरी दुधमती देवतालाई चढाएर आफ्नो पूर्वजलाई सम्झने गरिन्छ। परम्पराको रूपमा रहेको यो पर्व प्रत्येक वर्ष धनुषाको शेरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 दुधमती चौक स्थित दुधमती मन्दिरमा भव्य मेला लगाउने गरिएको छ। दनुवार जागरण समितिका कोषाध्यक्ष राम अवतार सिंहका अनुसार परापूर्वकालमा आफ्नो पूर्वजहरूले सरस्वती पूजा गरिरहँदा युद्ध भएको र सो युद्धमा दनुवार समुदायबाट घाइते र मृत भएका आफ्ना पूर्वजलाई सम्झना स्वरूप मधेसभरिका दनुवार समुदाय जम्मा भएर सामूहिक मुण्डन गरेर कपाल, दूध, पिठार र पिण्डा तथा बोका बलि अर्पण गर्ने प्रचलन छ।
दुधनिया एकटा की कहै छै वंशावली वंशज है, तऽ ओहि वंशज अनुकूल हमरा सबके जतेक बाल बच्चा जे होइ छै ओकर की कहै छै पहिलुका केश अर्पण होबे करै छै।
दुधमती मन्दिरका पुजारी रामदेव राय दनुवारका अनुसार दनुवार समुदायमा जन्मिने बच्चाको अनिवार्य एकचोटि मुण्डन गरी दुधमती भगवानलाई चढाउनु पर्ने हुन्छ।
लक्ष्मी पता सिरहामे होइ छलैए, ओहि जे भीड़ भीड़ाका भऽ गेलै, बड़ नहि करऽ सकलकै, बुढ़बा सब खतम भऽ गेलै, छोरा सब नहि करऽ सकलकै। पहिने सहताके जमाना रहलै ने, तऽ खस्सी पाटी चढ़बै छलैए। आब सस्ता जमाना है ने, आब महगे जमाना है, तऽ ओहिके लागि एहि लगुन ओहि दूधमतीमे।
विक्रमसम्म 2041बाट दनुवार समुदायकै पहलबाट दुधमती मन्दिरमा मेला लगाउन सुरु गरिएको र यस मेलामा प्रत्येक वर्ष सहभागी हुने र बलि प्रदान गर्नेहरूको संख्या बढ्दै गएको छ। मेची राजमार्गको इलाम नगरपालिकामा पर्ने धेवी धारा खण्डमा सडक भत्किएर अवरुद्ध बनेको 3 महिनापछि सञ्चालनमा आएको छ। साबिक मेचीका 4 जिल्ला जोड्ने सडक भत्किएपछि राजमार्गमा गुड्ने सबै सवारी साधन इलाम बजार भएर जाने गरेका थिए, तर भत्किएको ठाउँबाट एकतर्फी सडक सञ्चालन भएसँगै उक्त ठाउँबाट एकतर्फी र इलाम बजारबाट एकतर्फी गरेर सवारी आवतजावत हुने जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी सुपरीक्षक माधव श्रेष्ठले बताउनुभयो। एकतर्फी सञ्चालनमा आएको सडक सानो भएको कारण ओह्रालो आउन समस्या हुने हुँदा रातिको समयमा पाँचथर ताप्लेजुङ जाने सवारी साधन सञ्चालन गरिनेछ। 3 महिनापछि एकतर्फी सवारी सञ्चालनमा आए पनि पूर्ण रूपमा सञ्चालन हुन अझै केही समय लाग्ने सडक डिभिजन कार्यालयले जनाएको छ।
प्रतिशत काम सकिसकेको छ, तर पनि अझै हामी रोड लेभलभन्दा चाहिँ 20 मिटर जति तलै छौँ। त्यो 20 मिटर माथि निकाल्नको लागि चाहिँ हामीले चाहिँ अब नयाँ ठेक्का लगाइसकेका छौँ। हाम्रो अब सार्वजनिक खरिदको नियमअनुसार हाम्रो 30 दिनको सूचनै हुन्छ र अब त्यो सूचनाहरू सबै गरेर ठेकदारलाई, निर्माण व्यवसायीलाई मोबिलाइज गराएर चाहिँ हामीले चाहिँ काम सुरु गराउँदाखेरि हामीलाई चाहिँ अझै 2 देखि 2.5 महिना चाहिँ लाग्ने छ हामीलाई बाटो पूर्ण रूपमा सञ्चालन गर्नको लागि।
राजमार्ग अवरुद्ध बनेसँगै इलाम बजार क्षेत्रबाट सवारी गुड्न थालेपछि बजार क्षेत्र जोखिममा थियो। बजारमा सानो सडक भएको र राजमार्गमा गुड्ने मालवाहक सवारी गुडेसँगै सडक अवरुद्धले धेरै समयसम्म जाम हुने गरेको थियो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले कोभिडका कारण रोकिएको मेची महाकाली खेल जागरण अभियान सुरु गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका संयोजक कृष्ण बस्नेतले गत माघ 23 गते बसेको महासंघको 7औं केन्द्रीय पदाधिकारी बैठकले तीव्र गतिमा आफ्ना मातहतका सबै तहका अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले खेलकुद महासंघको सदस्यता लिएका खेलाडी तथा खेल प्राविधिकहरूको खेलकै क्रममा दुर्घटना भई घाइते भएमा उपचारार्थ सहजीकरण गर्ने, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई मेडल प्राप्त गर्ने खेलाडी तथा टिमलाई प्रोत्साहन गर्ने निर्णय भएको समेत बताउनुभयो। साथै बंगलादेशमा सम्पन्न भएको एबीसी सेन्ट्रल जोन भलिबल प्रतियोगितामा प्रथम हुन सफल नेपाली महिला टिमलाई आगामी फागुन 7 गते नगदसहित सम्मान गर्ने पनि निर्णय गरेको बताउनुभयो।
फागुन 7 गते हामीले विभिन्न यो राष्ट्रका नाम राख्ने विभिन्न पदक प्राप्त खेलाडीहरू जस्तो प्रिन्स दाहाल र भलिबल टिमले जुन नेपाललाई संसारमा चिनाउँदै जुन विजय हासिल गरेको छ त्यो टिमलाई हामी नगदसहित सम्मान गर्ने हामीले योजना बनाएका छौँ, घोषणा गरेका छौँ। र अर्को कुरा, वर्षभरि पदक ल्याउनेहरू विभिन्न अफिसियल अन्तर्राष्ट्रिय गेमहरूमा पदक ल्याउने खेलाडीहरूलाई र उत्कृष्ट खेलाडीहरूलाई हामीले चाहिँ पदक प्राप्त खेलाडीहरूलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने र बढीभन्दा बढी पदक ल्याउनका लागि उत्साहित गर्ने।
महासंघले राष्ट्रिय खेलकुद परिषदमा देखिएको अन्यलताका कारण आम खेलकुद जगत नै सुस्ताएको भन्दै तत्काल समस्या समाधान गर्न सरकार तथा न्यायालयको ध्यानाकर्षण समेत गराएको छ। त्यस्तै महासंघले नवौं राष्ट्रिय खेलकुद आयोजनाको मिति अविलम्ब घोषणा गर्न खेल र खेलाडीको हकहित, अधिकार र सामाजिक सुरक्षाका लागि पनि सम्बन्धित निकाय र नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मध्य प्रदेश सभामा समितिमा रिक्त रहेका सभापति पदमा सत्तारूढ दलहरूबाट उम्मेदवारी, लोसपा एमाले पनि मिलेर उम्मेदवारी दिने। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जनजीवनलाई सहज बनाउँदै फागुन 1 गतेबाट शैक्षिक संस्थाहरू सञ्चालन र परीक्षाहरू गर्न पाउने। र एमाले निकट नेपाल खेलकुद महासंघले मेची महाकाली खेल जागरण अभियान गर्ने, राखेपमा देखिएको समस्या समाधान गर्न सरकारलाई दबाव। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।